सबैजनामा जय मसीह, नमस्ते। म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले सधैँ पनि देख्नुहुन्छ है, म चाहिँ अर्ग्यानिक भिडियो ल्याउँछु भनेर। अनि यो अर्ग्यानिक भिडियोमा चाहिँ के छ भन्दा म चाहिँ अर्ग्यानिक खेती गर्छु हैन। मलाई अर्ग्यानिक खेतीपाती गर्न एकदमै मनपर्छ। अनि हामी चाहिँ गाउँघरबाट हो नि त, पहाडी इलाका पर्छ हाम्रो घर दार्जिलिङ है। अनि त्यही भएर चाहिँ हामी अर्ग्यानिक खेती गर्छौँ हैन। कतिपय चाहिँ अब हुन्छ त्यस्तो मलजलमा घटी कमी आउँछ, तर पनि प्रायः जसो हामीले सकेसम्म चाहिँ हामी अर्ग्यानिक खेतीपाती गर्छौँ है। अहिले चाहिँ फिलहाल म इस्कुस बारीतिर जाँदैछौँ। हामी चाहिँ अहिले फिलहाल चाहिँ हाम्रो सबैभन्दा ठुलो चाहिँ खेती अहिलेको बर्खाको टाइममा चाहिँ के छ, इस्कुस हुन्छ है। अन्त इस्कुस खेतीको लागि चाहिँ हामी के गरेछौँ भने मचान लगाइसकेर पनि इस्कुस यस्तो मजाले आइदिएको छ, हेर्नुहोस् न है। अन्त इस्कुस टिपाइ हुँदैछ। अस्तिको पालि हामीले एक टिपाइ बेच्यौँ, अन्त अहिले चाहिँ फिलहाल एक टिपाइ हुन आँटेको छ। अन्त सबैभन्दा चाहिँ हामीलाई लोथर्के र मृगले दुःख दिएर चाहिँ हामी तर्साउनेहरू बनाएर भए पनि हामीले चाहिँ इस्कुसहरू फलाइरहेका छौँ होइन। अनि मौसम पनि यस्तो छ दिनको, आजको दिनको चाहिँ। अनि इस्कुस चाहिँ फिलहाल चाहिँ यतिको फलेको छ है। हामीले अस्तिको टिपेको छौँ। अनि फेरि अस्तिको टिपिसकेर पनि फेरि मजाले फल्दैछ इस्कुसहरू होइन। हेर्नुहोस् न, मजाले फलिदिएको छ। तर अलिकति अब लोथर्के लागेर चाहिँ अलिकति ढिलो भयो योपालि इस्कुस खेती होइन, धेरै नै ढिलो भयो। तर पनि फलिँदैछ। पहिलाको जस्तो धेरै फल्दैन, तर पनि अहिले भर्खर भर्खर स्टार्ट हो नि त, त्यही भएर चाहिँ भर्खरै राम्रोसँगले फलिदिन्छ भन्ने आशा राख्दै फेरि पनि हामी मलजल गरिरहेका छौँ। हामीले मेहनतमा कुनै कसर छोडेका छैनौँ है। हामी मेहनत चाहिँ बहुतै गर्छौँ, मेहनत नगरी हुँदैन होइन। हामीले मान्छे लगाएर हुन्छ कि आफै खटेर हुन्छ कि के गरेर हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामी खेती नै गर्छौँ होइन, इस्कुस खेती। अब अर्ग्यानिक खेती गर्छौँ, अदुवा रोप्छौँ, मकै रोप्छौँ, अनेक किसिमको खेतीहरू गर्छौँ होइन। अन्त इस्कुसको खेती पनि एकदमै राम्रो हुन्छ। अन्त इस्कुस खेती गर्दाखेरि चाहिँ हामीले धेरै नै ध्यान राख्नुपर्ने कुराहरू नै मलजल हो। अन्त हामी यसरी मलजल लगाएका छौँ होइन। यो चाहिँ दुई प्रकारको मल लगाउँछ। एउटा अलिकति रुखोमा चाहिँ गाईको मल लाउँदैनौँ, मतलब बाख्राको मल चाहिँ रुखोमा लगाउँछौँ। अनि जति अलिक रुखोमा बाख्राको मल अनि अलिक मलिलोमा चाहिँ गाईको मल लगाउँछ। दुई प्रकारको मल लगाउँछ हामी चाहिँ इस्कुसमा चाहिँ है। अनि त्यस्तै गरेर हामी अरू सागसब्जीमा पनि त्यस्तै विचारले मल लगाउँछौँ। कति रुखोमा चाहिँ बाख्राको मल लगाउँछौँ, मलिलोमा चाहिँ हामी के लगाउँछौँ भने गाईको मल लगाउँछ। किनभने रुखोमा चाहिँ बाख्राको मलले काम गर्छ नि त। बाख्राको मलले चाहिँ रुखो ठाउँमा चाहिँ एकदमै मलिलो बनाउँछ। अन्त हामीले चाहिँ गाईको मलै लगाएका छौँ होइन। रुखो जग्गामा चाहिँ हामीले नै लाउनु नै पर्छ, के भन्छ, बाख्राको मल लाउनु नै पर्छ। त्यही भएर चाहिँ अनि हामीले सुखारो दिनमा पानी पनि लगायौँ इस्कुसमा योपालि। योपालि चाहिँ लाउनु परेन, पोहोरको साल चाहिँ लगायौँ। योपालि सुखारो महिना छैन है। अनि इस्कुस चाहिँ हामीले अस्तिको पालि टिपेको थियौँ, योपालि चाहिँ त्यति साह्रो राम्रो भएको छैन, किनकि भर्खरै सिजन लागेको छ नि त इस्कुसको चाहिँ। हाम्रोतिर चाहिँ अलिकति ढिलो हुन्छ, अलिकति लेकै पर्छ दार्जिलिङ होइन। अनि त्यही भएर चाहिँ अलिकति ढिलो हुन्छ हाम्रोतिर इस्कुस। हाम्रो चाहिँ यहाँबाट चाहिँ जुनबाट स्टार्ट हुन्छ अनि डिसेम्बरमा खत्तम हुन्छ इस्कुस है। अन्त जुनबाट चाहिँ हामीले राम्रो टिपाएको हुन्छ। भर्खर अब जुन आज 12 तारिक होइन, भर्खर स्टार्ट हुँदैछ टिप्न है। अस्तिको हप्ता एकपालि टिप्यौँ, अब एकपालि टिप्न छ। अब चाहिँ मजाले स्टार्ट हुन्छ नि त इस्कुसहरू खेतीहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ होइन। त्यति साह्रो योपालि चाहिँ लोथर्के लागेर राम्रो फलेको छैन है। अन्त इस्कुसहरू पनि राम्रै हुन्छ खेती, 6 महिना हुन्छ, 6 महिना चाहिँ पैसा खटाइ खटाइ आउँछ भनौँ न है। अन्त यता चाहिँ हामीले झारहरू फाड्नको लागि नै आएको, अनि झार पनि फाड्नुपर्छ। यता चाहिँ हामीले मकैहरू खेती गरेको छौँ। यहाँ माथि माथि चाहिँ यो घरको मुनि मुनि चाहिँ मकैको खेती लगाएका छौँ होइन। मकै पनि रोप्छौँ हामी। अन्त एउटा मात्र खेती गर्दैनौँ, इस्कुस खेतीहरू गर्छौँ हामी। अन्त अदुवा, आलु सबै खेती गर्छौँ सिजन अनुसारको। यहाँ चाहिँ हामीले अदुवा रोपेका छौँ होइन। यहाँनिर चाहिँ अदुवा रोपेको छौँ। अन्त अदुवा चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ, फिलहाल चाहिँ अदुवा यतिको भइदिएको छ राम्रै भइदिएको छ, अदुवा पनि नराम्रो भएको छैन। हेर्नुहोस् त हो, दामी भइदिएको छ। अदुवामा पनि त्यस्तै प्रकारले लगाउँछौँ, बाख्राको मल लाउनु चाहिँ हुँदैन। अदुवामा चाहिँ बाख्राको मल लाउनु हुँदैन है, यसमा चाहिँ गाईको मलै लाउनु पर्यो। यो चाहिँ अदुवा हो, यो चाहिँ अदुवा खेती गर्छ, यस्तो प्रकारले रोप्छौँ अदुवा चाहिँ हामीले है। यो चाहिँ अदुवा रोपेको, अदुवा बारीमा पनि मल दामी दामी, मतलब मकै अनि दामी दामी हुन्छ, तर मल चाहिँ राम्रो प्रकारको लाउनु पर्यो होइन। यो पनि अब अदुवा पनि माउ निकाल्ने बेला हुनु आँटेको छ। अनि बच्चा चाहिँ हामी बच्चाको लागि राख्छौँ, अन्त माउ चाहिँ बेचिदिन्छौँ। त्यहाँ माथि चाहिँ जङ्गल पर्छ हाम्रो, यस्तै हुन्छ पहाडी इलाकामा चाहिँ झार जङ्गल है, अन्त भिर पखाला सबै नै हुन्छ। अन्त फिलहाल चाहिँ म बारीमा आएको छु आज। बारीमा आउने काम थियो, इस्कुसको पत्ता टिप्न, काम गर्न। अन्त अब हामीले मात्रै टिपेर नै सकिन्न नि त, मान्छेहरू लाउनु पर्यो होइन। अन्त पत्ता टिप्नु पर्ने छ। बच्चा पनि दामी दामी लागिरहेको छ, हेर्नुहोस् न हो, कस्तो मजा मजाको सानो सानो हुँदैन, सानो सानो चाहिँ कुहिएर झर्छ नि। हेर्नुहोस् न, सानो र ठुलोमा यो सानो कुहिएर जान्छ, यो ठुलो मात्रै बस्छ। यो पनि राम्रो लागिदिएको छ बच्चा। बच्चा चाहिँ अब चिन्न पऱ्यो, सानो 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 चाहिँ कुहिएर जान्छ, अनि ठुलो मात्रै अलिकति हल्का ठुलो भनेको चाहिँ ठुलै फल्छ। इस्कुस खेती लाउँछ हाम्रो होइन। अन्त अहिले फिलहाल चाहिँ हाम्रो बर्खाको लागि चाहिँ इस्कुस खेती नै हुन्छ मेन गरेर। फल्दैछ बिस्तारै बिस्तारै हल्का फुल्का गर्दै। योपालि चाहिँ लोथर्केले हामीलाई दिमाग खराब गरेर, नत्र भए त राम्रै भइरहेको अरू बेला चाहिँ। यता हामीले केला लगाएका छौँ, योपालि केला फल्न आँटेको छ। पहिला कति फल्थ्यो, हामीले डल्लै नै ढालिदियौँ त केरा, एउटा पनि राख्यौँ न। अन्त योपालि चाहिँ छ, त्यत्तिकै त राम्रै छ भनौँ न, एउटा दुइटा राखेका छौँ। यता चाहिँ हामीले मलहरू लगाएर मजाले मलहरू राखिरहेका छौँ, पत्ता टिप्दैछौँ यतातिर चाहिँ है। पत्ता टिप्नुको थक थक भइरहेछ, पत्ता टिप्नु पर्ने छ, पत्ता पनि टिपिरहनु पऱ्यो, पत्ता टिपिरहनु पऱ्यो, इस्कुस फल्दैन होइन। अन्त हामीले सबैमै गाईको मल लगाएको छौँ। गाईको मल लगायो भने चाहिँ राम्रो हुन्छ नि त। अनि गाईको मल चाहिँ जहाँ अलिकति मलिलो हुन्छ गाईको मल लगाउने, अलिकति रुखोमा चाहिँ बाख्राको मल लगाउने गर्छौँ हामी चाहिँ होइन। खेतीपाती गर्दा पनि धेरै ध्यानपूर्वक गर्नुपर्दो रहेछ भन्ने कुरा मैले फिलहाल फिलहाल सिक्दैछु। बच्चाबाट त अब हामीले त्यस्तो सिकेर आएको हुँदैन, तर जति खेती गर्दै जान्छ त्यतिकै आफै नै आउँछ कस्तो प्रकारको खेतीपाती गर्नुपर्ने हो भनेर है। यहाँ चाहिँ हामी तर्साउने बनाएका छौँ होइन। यहाँनिर चाहिँ लोथर्केलाई अन्त मृगलाई दुम्सीलाई तर्साउने बनाएको। हामीलाई आदत भइसकेको खेती गर्ने, अन्त खेती नै गर्ने मजा लाग्छ। यहाँ पनि हामीले मलिलो नै छ अनि गाईको मलै राखेका छौँ होइन। अलिकति किरा लाग्यो भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् न, इस्कुसहरू यस्तो हुन्छ, राम्रो फलिदिँदैन, सबै लोथर्केले खाएर। अस्ति अन्त किरा पनि लागिदियो। अनि यसमा गाह्रो छ हामीलाई खेती गर्नुपर्ने, घरि किरा लाग्छ, घरि किरा लाग्छ, घरि लोथर्के लाग्छ है, अन्त घरि चाहिँ मृग लाग्छ, घरि के हुन्छ, बहुत कठिन छ खेती पनि गर्न। तर पनि त्यति साह्रो नोक्सान हुँदैन यो, किनकि हामीले खुदले अब आफैले गरेको हो नि त, आफैले गरेको खेतीपाती। अब किरा पनि रहेछ, के भन्छ यसको नाम त नामै नआएको, कता गयो अहिले, भागेछ अहिले त्यो। यसको नाम त के पो भन्छ मलाई भन्न नआएको। चिप्ले किरा यहाँ रहेछ, हेर्नुहोस् न, यहीँ रहेछ चिप्ले किरा। यो चिप्ले किरा चाहिँ जब बाढीमा आउँछ तब मात्र उन्नति हुन्छ भन्छ नि त बुढोपाकाले। अनि मलाई पनि त्यस्तै नै लाग्छ, चिप्ले किरा आयो भने चाहिँ खुसी लाग्छ, अरे वाह योपालि त हाम्रो उन्नति हुने रहेछ भनेर। अनि जब चिप्ले किराको बच्चा धेरै काट्छ नि, बच्चा जन्मिन्छ नि तब चाहिँ मलाई खुसी लाग्छ। अन्त यहाँ चाहिँ रुखो छ कि अन्त साथीहरू, अन्त रुखो भएकोले गर्दा चाहिँ हामीले बाख्राको मल लगाइरहेका छौँ है। यहाँ चाहिँ यहाँबाट पनि हामीले बाख्राको मल लगाएका छौँ। दुई प्रकारको मल भन्नुको मतलब नै बाख्राको मल एउटा हुन्छ, एउटा चाहिँ गाईको मल हुन्छ। अन्त यो चाहिँ नयाँ बोट हो। यो नयाँ बोटले यस्तो दामी फल्दैछ होइन, पत्ता पनि अलग्गै छुट्टिन्छ नयाँ झ्याङको, तरुनी अवस्थाको हुन्छ यो के भन्छ नयाँ बोट होइन। पुरानो हुँदै गएपछि कक्रिँदै जान्छ मान्छे जस्तै। यहाँ पर पनि रुखो छ, अनि त्यहाँ पनि हामीले बाख्राको मल राखिदिएका छौँ होइन। बाख्राको मल चाहिँ रुखोमा चाहिँ एकदमै राम्रो गर्छ, राम्रो काम गर्छ। मलिलोमा चाहिँ लाउनु हुँदैन फेरि है, मलिलोमा लगायो चाहिँ खुम्ले लाग्छ। हामीले जानेन भने चाहिँ हुँदैन नि त, खुम्ले लाग्छ नि त फेरि। माथि माथि पनि मैले तर्साउने बनाइदिएको छु यो माथि माथि पनि है। माथि माथिसम्म छ नि त यसको मचान चाहिँ, अनि गाह्रो लाग्छ उकालो उकालो जानु चाहिँ। अन्त यो चाहिँ अब त्यो चाहिँ भयो तरुण अवस्थाको, यो चाहिँ भयो नयाँ है, नयाँ बोट त तरुनी अवस्थामा हुन्छ नि त। अनि यो चाहिँ छ पुरानो भइसक्यो, यो चाहिँ बोजू भइसक्यो, यो बोट चाहिँ बोजू भइसक्यो है अब चाहिँ। अनि यहाँ चाहिँ फेरि यो पनि अब रुखो भएर नेक्स्ट टाइम त्यसलाई चेन्ज गर्ने टाइम आएको छ। मान्छे पनि त्यस्तै चेन्ज हुन्छ नि त है, एउटा जन्मिन्छ अन्त उमेर पुगिसकेपछि त्यो पनि अब चेन्ज हुँदै जान्छ नि त है, मरेर जान्छ, त्यस्तै नै भएको हुन्छ। यो इस्कुस पनि यसलाई फ्याँकिदिन्छ होइन, यो मर्दै गएपछि बुढी हुँदै गएपछि अन्त यो पनि चेन्ज हुन्छ, अन्त अर्को बच्चा आउँछ है। त्यस्तै नै हो खेतीपाती पनि ध्यान राख्नु पर्यो हामीले होइन, एकदमै ध्यान राख्नुपर्छ खेतीपाती गर्दा पनि। अनि इस्कुस पनि वर्षमा मतलब 2 वर्षमा एकपल्ट चेन्ज गर्नुपर्छ अनि मात्रै फल्छ। अनि 2 वर्षैपछि चेन्ज गऱ्यो भने इस्कुसले फल्दैन नि त। 2 वर्ष फलेपछि अर्को बोट नयाँ बोट राखिहाल्नुपर्छ। यतातिर पुरा रुखो भएकोले गर्दाखेरि चाहिँ यो गराउँछौँ हामी सबैमा के गरेको छौँ, बाख्राको मल राखेको छौँ। अन्त यहाँ माथि माथि पनि त यो पाखामा चाहिँ रुखो भएकोले गर्दा डल्लै नै हामीले बाख्राको मलै राखेको छौँ माथि माथि पनि है। यता उँभो पनि हामीले बाख्राको मलै राखेका छौँ। सबै बाख्राको मल राखेको छौँ यतातिर पनि है। हामी ओह्रालो चाहिँ सबै हामीले के गरेको छौँ भने सबै नै गाईको मल राख्यौँ। यहाँदेखि उँभो चाहिँ हामीले बाख्राको मल सबैमा बाख्राको मल राखेको छौँ। अलिकति रुखोमा चाहिँ बाख्राको मल नै राख्नुपर्छ। यहाँ पनि हेर्नुहोस् न, यस्तो ज्यादा राखेको छौँ बाख्राको मल, हेर्नुहोस् न। यो चाहिँ बाख्राको मल हो। यो चाहिँ रुखोमा चाहिँ बाख्राको मल लगाउँछौँ। अन्त यो पनि यो चाहिँ नयाँ झ्याङ थियो, रोग लागेर हेर्नुहोस् न, मैले यो पनि यो पालि रोपेको, यो रोग लागेर यस्तो भइरहेछ। यो चाहिँ के भयो भयो यो त यो पालि चाहिँ है, यसलाई अलिकति खुम्ले लागे जस्तो लाग्यो यसलाई पनि होइन। खुम्ले लाग्यो भने चाहिँ खरानी लिएर लाउनु पर्ने, योपालि हामी खरानी लिएर लगाएका छैनौँ, अनि खुम्ले लागे जस्तो लाग्यो है। बाख्राको मल राखेको छौँ रुखो भएर है। माथि माथि पनि हामी सबै नै उस्तो राखेको छौँ, के भन्छ बाख्राको मल राखेको छौँ। रुखो छ नि त उँभो उँभो चाहिँ। आजको मौसम एकदम खराब छ। यस्तै हुन्छ हाम्रो चाहिँ पहाड इलाकामा चाहिँ खेतीपातीहरू। अन्त प्लेन साइड र अनि हाम्रो तराई साइड अनि पहाडी इलाकामा चाहिँ खेती गर्नेको तरिका भिन्दै हुन्छ है। ओह्रालो तराई साइडमा मलिलो जमिन हुन्छ, अनि यहाँ चाहिँ अलिकति रुखो भएकोले गर्दा धेरै ख्याल राख्नुपर्छ है खेतीपाती गर्दाखेरि, मलजल कस्तो प्रकारले लाउने भन्ने कुराहरू भिन्दै भिन्दै नै हुन्छ है। अनि यहाँनिर फुल्ने फुलहरू पनि तराई साइडमा अलिक हुन मान्दैन भने जुन चाहिँ गर्मी जग्गामा हुने फल फुलहरू पनि अलिकति हुन मान्दैन है। यहाँ चाहिँ मलिलो भएकोले गर्दा हामीले यहाँ एकै जग्गामा चाहिँ गाईको मल राखिदिएका छौँ। अन्त यहाँ चाहिँ इस्कुस फल्दैछ। योपालि चाहिँ अलिक ढिलो फल्यो तर पनि खुसी नै छौँ, फली त दियो नि त होइन। फेरि यहाँ के भन्छ यहाँनिर पनि रुखो थियो, यहाँ पनि हामीले के राखिदियौँ, बाख्राको मल राखिदियौँ। बाख्राले नखाएको घाँसहरू पनि यसरी ल्याएर राख्न सकिन्छ। अलिकति बाख्राले नखाएको त्यो फ्याँकेको घाँस यस्तो प्रकार राख्यो भने चाहिँ के हुन्छ, मल हुन्छ नि त, मजाले त ढिलो पच्छ, अन्त मल राम्रो बस्छ। चाहिँ सबै मैले पुरानो साडीहरू काम लगाइदिएको मचान बनाउँदाखेरि। यो चाहिँ हाम्रो मकैबारी छ है, यतातिर चाहिँ मकैबारी छ। आज म तपाईँहरूलाई डल्लै नै मेरो बारीको खेती देखाउनु छ, खेतीपाती के के गरेको छौँ भन्ने कुराहरू। यता चाहिँ मकैबारी हो, यतापट्टि चाहिँ मकैबारी पर्छ है। अन्त यहाँ चाहिँ हामीले खुर्सानी रोपेका छौँ, यो चाहिँ हामीले खुर्सानी रोपेका छौँ। यो चाहिँ हो अकबरे नेपाली खोर्सानी। कति जग्गा त अब हुँदैन नि त है। यो चाहिँ हाम्रो अकबरे खोर्सानी हो, भर्खरै फल्दैछ। यता माथि चाहिँ हाम्रो गाईको ग्वाली छ, त्यता माथि गाईको ग्वाली, यता उतापट्टि घर छ हाम्रो। अकबरे खोर्सानी, सबै अकबरे खोर्सानी रोपेको हामीले यहाँनिर मजाले फल्दिन्छ। यो चाहिँ पुरानो बोट हो, यो चाहिँ पोहोरको बोट हो। यहाँ चाहिँ पोहोरको बोटहरू। अन्त योपालि अस्तिको पालि धेरै हावा त आएन, पानी पऱ्यो नि, त्यो पानीले चाहिँ मकै लडाइदिएर हेर्नुहोस् न साथीहरू, यस्तो बनाइदिएको छ, मकै लडाइदिएको छ डाङडुङै। के गर्नुपर्ने त भन्न सकिन्न। यहाँ चाहिँ हाम्रो घर छ, हेर्नुहोस् न साथीहरू, हाम्रो घर चाहिँ यहाँ हो होइन। यतापट्टि गाईको ग्वाली छ, यतापट्टि गाईको ग्वाली छ, दुईवटा गाईको ग्वाली छ नि त हाम्रो चाहिँ। एउटा गाईको ग्वालीमा हामीले पुरानो गाईको ग्वालीमा बाख्राहरू पाल्छौँ। अब चाहिँ म इस्कुस बारीदेखि ओर आइपुगेँ है। दिनहरू त मिलाएछ अहिले पनि। योपालि चाहिँ घाँसहरू पनि अनिकाल लागेन, पानी छिट्टो परिदियो नि त। अन्त यहाँ चाहिँ हामीले घिउ फल लगाएको है, सबै यो घिउ फलहरू हो, सबै फलफुलहरू हो, जङ्गल भन्नुहुन्छ होला, यो सबै फलफुल लगाएको साथीहरू हामीले सबै नै घरको वरिपरि सबै फलफुल छ होइन। यति बेला चाहिँ सबै घारी हुन्छ फलफुल ज्यादा भएकोले गर्दा होइन। साग सब्जी सबै यो बर्खामा चाहिँ यति धेरै हरियाली हुन्छ घरको वरिपरि है। हुन त हाम्रो घरपरि जङ्गल नै छ, तर पनि त्यस्तो साह्रो जङ्गल छैन नि त हो। अन्त ज्यादा जस्तो हामी फलफुल लगाउँछौँ, त्यही भएर खेती लगाउँछौँ, त्यही भएर जङ्गल देखिन्छ। यो चाहिँ सुन्तला रोपेको हामीले, सुन्तला पनि दामी भइदिएको छ। अन्त उखु सुन्तला हामीले चाहिँ आदत भइसकेको नि, अब यस्तो गाडीमा अब यस्तो साग सब्जी लगाएर बस्ने, अलिकति खुल्ला देख्यो भने चाहिँ हामीलाई सरम लाग्छ नि त। अरे हाम्रो योपालि त खेतीपाती नै राम्रो भएन भन्ने जस्तो हुन्छ नि त। यता चाहिँ हामीले करेला लगाएको छौँ, घिउ फलमा पनि गएछ करेला त, हेर्नुहोस् न हो। यहाँ पनि यस्तो प्रकारले लगाएको छौँ फलफुल, हेर्नुहोस् न। यहाँ चाहिँ काँक्रा फर्सी सबै मिक्स छ, करेलाहरू यति धेरै मिक्स छ कि त, हेर्नुहोस् न हो, धेरै मिक्स छ, सबै नै मिक्स भइरहेछ। अब यहाँबाट म जानुपर्ने हो, तर बाटो छैन रहेछ, हेर्नुहोस् न। अनि यहाँ माथि चाहिँ हामीले काठपातहरू राख्छौँ यस्तो प्रकारले होइन। अन्त कुखुरा पालेको छौँ यहाँ माथि चाहिँ, कुखुरा पालेर बारेको छौँ। अन्त यहाँ माथि चाहिँ, अन्त यतापट्टि चाहिँ गाई पालेको छौँ यतापट्टि चाहिँ है। हेरिरहेको छ मलाई नै, मलाई नै हेरिरहेको रहेछ, घाँस कति बेला दिने हो भनेर। यो चाहिँ घिउ फलको बोट हो। यतातिर पनि डल्लै फर्सी लगाएको छौँ हामीले है। हेर्नुहोस् न, सबै फर्सी रोपेको हामीले। यहाँनिर चाहिँ काँक्रा थियो, काँक्रा पनि कता कता गएछ। ए फुल्दै रहेछ, यहाँनिर फुल्दै रहेछ, फुल्दै रहेछ। अब यहाँबाट छिर्नुपर्ने, तर एउटा छैन रहेछ बाटो, कसरी जानुपर्ने हो। यो भित्र घारी घारी जानुपर्ने, तर जानुपर्ने कसरी हो अब। मलाई फेरि गाडीभित्र हिँड्नु मनै डर लाग्छ भन्नु भएको छैन। अब यस्तो बाटो छ हेर्नुहोस् न, कताबाट जानुपर्ने।
अब ठुलो मान्छे पनि सानो मान्छे भएर जाला जस्तो छ यो बाटो। जता जता पनि घोच्छ, जता पनि घोच्छ। अब आम्मा, कति कठिन बाटो रहेछ यो त। ल त, कति अप्ठ्यारो बाटो। मकै, काँक्रा यो सबै भएर चाहिँ यस्तो अप्ठ्यारो बाटो भएछ। जस्तै भए पनि आइछ फेरि कति मिठो खाउँ खाउँ लाग्दो। फर्सीको म डुकुहरू पनि यहाँ रहेछ। हेर्नुहोस् न साथीहरू, कति खाउँ खाउँ लाग्दो है, हेर्नुहोस् न, दामी भइरहेको छ। अनि यहाँ फर्सीको गट्टा पनि लागिरहेको छ। हेर्नुहोस् न साथीहरू, कस्तो मजाले खाउँ खाउँ लाग्दो भइरहेको छ। भर्खरै गट्टा लाग्दैछ हाम्रोतिर चाहिँ। अब चाहिँ यतापट्टि आइपुगेँ। साँपले काजुली पनि फेरेछ साथीहरू, हेर्नुहोस् न, डरलाग्दो कुरा है, साँपले काजुली फेरेको। अब चाहिँ यतापट्टि तरिसकेँ है, यस्तो घनाघट जङ्गलबाट म तरिसकेँ यतापट्टि होइन। इस्कुस बारी पर थियो, म चाहिँ अब यता आउँदैछु। यता चाहिँ हाम्रो मकै बारी हो नि त हो, घर चाहिँ यता छ, घर चाहिँ यता हो होइन। अन्त म चाहिँ यता आइपुगेको छु। यता माथि हाम्रो गाईको ग्वालीहरू पर्छ। अन्त मकै पनि जमराएर आएर मजाले मतलब घोगा लाग्दैछ होइन, मकैको घोगा। अन्त यता चाहिँ हाम्रो बाख्राहरू, हाम्रो बाख्राहरू चाहिँ बाख्रा पालेको छौँ हामीले होइन। यहाँ चाहिँ दुईजना बसिरहेको छ, घाँस लाउँछ भनेर आएको, हेर्नुहोस् न, घाँस लगाइदिन्छ भनेर आएको। बाफ्रे लो होइन ल। यहाँ पनि छ, अन्त यता पनि छ बाख्राहरू होइन, अन्त यता पनि छ, यहाँ पनि छ बाख्रा। यहाँ चाहिँ पाठाहरूले बदमास गरेर यस्तै बाँधिदिएको पाठाहरूलाई दिक्क लगाएर, यस्तो दिक्क लाउँछ कि पाठाहरूले। अन्त यहाँ चाहिँ बाख्राको घाँस राख्छ, यहाँ चाहिँ बाख्राको घाँसहरू। यस्तै हो साथीहरू, हाम्रो चाहिँ गाउँतिर चाहिँ कति धेरै काम गर्नुपर्छ, साग सब्जीहरू होइन। यता चाहिँ हाम्रो काँक्रा बारी हो, यो चाहिँ काँक्रा बारी हो, यो चाहिँ हामीले काँक्रा रोपेको छौँ। यहाँ चाहिँ अम्बकको बोट छ, यतातिर अम्बकको बोटहरू छ होइन। अनि यतापट्टि चाहिँ माछाको पोखरी पनि छ नि त, यहाँ चाहिँ माछाको पोखरी छ। काँक्रा पनि मजाले फल्दैछ अस्ति, ठुल्ठुलो चाहिँ खायौँ, एउटा चाहिँ अगौटे फल चर्च लग्यौँ, अन्त अरू चाहिँ हामीले खायौँ। अनि फल्दैछ मजाले काँक्राहरू, हेर्नुहोस् त हो, दामी फल्दैछ। यता माछाको पोखरी छ, यहाँ माथि पनि माछाको पोखरी छ, यता पनि माछाको पोखरी नै छ नि त। अन्त काँक्रामा चाहिँ यस्तो धेरै मल लगाउँछ कि त, झन्डै लडेर यस्तो धेरै मल लगाउँछ, त्यही भएर यत्रो बेसी झ्याङ आएको, नत्र भए यस्तो झ्याङ आउँदैन नि त एउटा झ्याङले। कति धेरै चाहिँ आएको छैन, वरिपरिबाट थाक्रा दिएको छौँ हामीले यस्तो प्रकारले होइन। यो पनि बढेर नाघेर गइरहेछ, हेर्नुहोस् न, माथि माथि पुगिरहेछ काँक्राको मतलब डुकु आएर लहराएर यति धेरै फैलिएको छ, कति धेरै फल्छ यहाँ चाहिँ होइन। यस्तै मल पानीहरू पुग्यो भने चाहिँ मजाले फल्दो रहेछ। अनि यता चाहिँ सिबीहरू रोपेको छौँ हामीले, सिबी पनि छ यतातिर होइन। यो चाहिँ काँक्रा रोपेको हामीले। यो चाहिँ हाम्रो घरकै छेउमा ऊ पनि छ, के भन्छ, अम्बक पनि छ, अम्बकको बोटहरू चाहिँ। यो चाहिँ माछाको पोखरी छ, सानो माछाको पोखरी हो। अन्त यो चाहिँ उखु रोपेको हामीले। यतातिर चाहिँ हामीले उखुलाई मल लगाइरहेको छौँ यस्तो प्रकारले, हेर्नुहोस् न। उखु रोपेको। यता चाहिँ हामीले पछुवा मकै रोपेको, जस्तै यो चाहिँ जेठ लागेर रोपेको, जुन महिनामा रोपेको, यतिको आइदिएको छ, हेर्नुहोस् न। यो चाहिँ हरियो मकै खानुको लागि पछि डिसेम्बर जनवरी फेब्रुअरीतिर पनि मकै खानु पाइँदो रहेछ नि। यति बेला रोप्यो भने चाहिँ डिसेम्बर जनवरी फेब्रुअरीको लागि मकै रोपिराखेको छौँ। यसरी बाख्राको मल पनि छरिरहेको छौँ हामीले है। दुई प्रकारको मकैहरू पनि हुन्छ होइन। मसिम मतलब सिलाम राखेको छ, चाहिँ सिलाम पनि रोपेको छौँ हामीले। यो चाहिँ मकै हो, पछुवा मकै। यो चाहिँ जनवरी फेब्रुअरीमा हरियो मकै खानको लागि रोपेको होइन यो चाहिँ। अन्त यता चाहिँ काँक्रा मतलब खुर्सानी रोपेको छौँ, खुर्सानीहरू। अन्त यहाँ चाहिँ घिउ फल्नु फल्दैछ। यतातिर चाहिँ सुन्तला चाहिँ फलेको छैन, दुई वर्ष जति लाग्ने रहेछ यो सुन्तला फल्न चाहिँ, टाइम लाग्ने रहेछ। घिउ फल चाहिँ फल्दैछ, कतिको फल्यो थाहै छैन, तर मैले हेर्नु चाहिँ हेरेको छुइनँ, फल्नु चाहिँ फल्दो रहेछ। यतिको हुँदैछ, पानी पानी रहेछ हौ, तर त्यत्रो हुँदो रहेछ। अझै ठुलो पनि भएको रहेछ कोही चाहिँ, यो त्यत्रो हुँदो रहेछ कोही चाहिँ, फेरि ठुल्ठुलै भएको रहेछ। माथि माथि पनि ठुल्ठुलो फलेको छ हेर्नुहोस् न, माथि माथि पनि मजाले फलेको छ, यता पनि मजाले फलेको रहेछ। यो चाहिँ धेरै फलेको थियो पोहोर एउटा झ्याङमा चाहिँ, अनि कतिवटा झ्याङमा चाहिँ राम्रो धेरै फलेको थिएन। हेर्नुहोस् ल, यहाँ राम्रै फल्दो रहेछ, राम्रै रहेछ। अरू झ्याङ त त्यति साह्रो फलेको छैन, यिनीहरू चाहिँ फल्दैछ। अन्त हामीले चाहिँ यो खोर्सानीको हेर्नुहोस् है, यो खोर्सानीको पनि टिपिदिएको हामीले, मतलब डुकु टिपेर फ्याँक्यो भने चाहिँ के हुँदो रहेछ, ठुल्ठुलो झ्याङ भएर चाहिँ मजाले खुसी भएर फल्दो रहेछ, मजाले खुसी भएर चाहिँ फल्दो रहेछ। योहरू चाहिँ हेर्नुहोस् न, मजाले भइदिएको छ योपालि। यता पनि मकैबारी छ, यता पनि मकैबारी छ हाम्रो। अन्त यहाँ पहाडीपट्टि चाहिँ के छ, इस्कुसबारी छ। यहाँबाट देखिन्छ इस्कुसबारी। ओह्रो आइपुगेको छु म चाहिँ घरको छेउमा। इस्कुस चाहिँ घरदेखि पर लगाएको छु नि त। यो गाजर चाहिँ हामीले गाई बस्तुको लागि राखेको। गाई बाख्रालाई घाँस खाने बेला भयो कि अन्त कराउँदैछ। यो चाहिँ हामीले सुन्तला रोपेको थियौँ यो चाहिँ। अनि यो सुन्तला रोपेको चाहिँ अझै 2 वर्ष जस्तो लाग्छ यो चाहिँ, यो फल्नु चाहिँ है, टाइम लाग्दो रहेछ। अनि म चाहिँ बारीमा काम गर्दैछु, मल जल लाउँदै के के गर्दै है, खेतीपातीमा कति काम गर्नुपर्छ। अनि यहाँ चाहिँ हामी यता पनि मकै अस्ति पहिलो चाहिँ मल लगाइरहेको छौँ, यहाँ पनि बाख्राको मलहरू लगाइरहेको छौँ होइन। यता चाहिँ घरको छेउछेउमा चाहिँ फलफुल लगाएको छौँ हामीले। यहाँ चाहिँ हामीले उखु रोपेको छौँ। अन्त यो उखु बारीहरू चाहिँ हामीले चाहिँ उखुहरू लगाउँछौँ, उखुहरू माछाको पोखरी वरिपरि चाहिँ उखुहरू लगाउँछौँ, के के लगाउँछौँ होइन, फलफुलहरू लगाउँछौँ। यो चाहिँ मकै पहेँलिएर नि के भन्छ रुखो भएर यो चाहिँ अलिकति चाहिँ के हुन्छ भने मलजलै अडिँदैन, त्यही भएर मलजल नअडेपछि खेती नहुँदो रहेछ। अनि त्यही भएर हामीले त्यसमा चाहिँ अब के उपाय गर्दैछौँ, त्यसमा चाहिँ के गर्ने छ, रुखहरू रोप्नेछौँ, मतलब घिउ फलहरू, फलफुलहरू। यता फुलहरू पनि फुलिरहेको छ। यो चाहिँ आफै फुल्छ जङ्गलमा। अन्त यहाँ चाहिँ आडु मतलब आडु कस्तो दामी फलेको छ हेर्नुहोस् न, क्या दामी छ हेर्नुहोस् न आडु। कति खाउँ खाउँ लाग्थ्यो है, नखाउँ भन्दा नि खाउँ खाउँ लाग्थ्यो। कति दामी दामी छ आडु, कस्तो मिठो हुन्छ फेरि यो चाहिँ नि, गुलियो गुलियो अमिलो अमिलो।
हुन्छ, हल्का तितो तितो पनि हुन्छ। यति मिठो हुन्छ कि त यो आडु चाहिँ, आमा सोचेको भन्दा ज्यादा मिठो हुन्छ। हेर्नुहोस् न, भुइँ भुइँ पनि लटरम्म फलिरहेको छ। फुल त त्यति साह्रो ठुलो छैन र पनि हेर्नुहोस् कति धेरै फलेको आडु। चाहिँ हामीलाई भन्दा केटाकेटीलाई है कति मिठो हुन्छ, हामीलाई त्यति साह्रो मिठो हुँदैन। हेर्नुहोस् न, लटरम्म भएर भुइँदेखि नै यस्तो मजाले फलेको। आया केले कोच्यो मलाई। अब हामीले चाहिँ अब सधैँभरि नै काम गर्छौँ अनि हामीलाई चाहिँ कस्तो प्रकारको खेतीपाती गर्नु भन्ने चाहिँ हामीले ट्रेनिङ पनि लिनु परेन होइन। हामीलाई चाहिँ अटोमेटिक हामीलाई खेतीपाती गर्न आउँछ, सधैँभरि खेतीपाती गरेकोले गर्दाखेरि। यो माथि पनि झ्याम्म झुम्म फलिरहेको छ, हेर्नुहोस् न, यति धेरै फलेको छ। यस्तो मजाले फलेको, कोही त फलेर पनि सुकिसकेको छ ज्यादा भएर। यता पनि झ्याम्म झुम्म झ्याम्म झुम्म छ, हेर्नुहोस् न। अनि यहाँ चाहिँ फुल पनि यस्तो रकमक्क भएर फुलिरहेको छ, हेर्नुहोस् न हो। मिठो कलरको फुल फुलेको छ, एकदमै राम्रो कलरको, अरेन्ज कलरमा मलाई एकदमै मनपर्छ मिक्समा है, कस्तो दामी है, हेर्नुहोस् न, दामी, एकदमै राम्रो कलरको फुलेको छ है। मेरो गाउँघरमा चाहिँ मतलब मेरो बारीमा चाहिँ यस्तो उन्नति हुन्छ कि अब त्यो धेरै भन्दा पनि धेरै पनि होइन, थोरै भन्दा पनि थोरै नै होइन, आफूलाई पुग्ने चाहिँ हुन्छ, त्यति धेरै हुँदैन। तर पनि एकदमै अर्ग्यानिक खाना पाइन्छ, रमाइलो ठाउँमा बस्न पाइएको छ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, परमेश्वरले मलाई यति सुन्दर ठाउँ दिनुभएको छ कि जे पनि फलफुल हुन्छ होइन। मलाई लाग्छ कि परमेश्वरले चाहिँ मलाई कनान देशमा राख्नुभएको छ भन्ने आशा गर्छु, परमेश्वरमा भरोसा गर्छु है। परमेश्वरले दिनुभएको आशिषको लागि म परमेश्वरलाई पनि धन्यवाद दिन्छु है। परमेश्वरले मलाई यति धेरै माया गर्नुहुन्छ, माया दिनुभएको छ। Thank you so much परमेश्वरलाई पनि। तपाईँ सबैजना धन्यवाद, मलाई यति धेरै माया अनि सपोर्ट गर्नुभएको धन्यवाद। आज म जे छु जस्तो छु नि तपाईँको सपोर्टको लागि, सपोर्ट गर्नुभएको थियो र म छु होइन, नत्र भए म आज युट्युब च्यानल हुन्थेन पनि होला होइन। र तपाईँले मलाई त्यति सपोर्ट गरिदिनु भयो, thank you so much सबैजनालाई है। Thank you so much है सबैजनालाई। अन्त यहाँ चाहिँ माछाको पोखरी चाहिँ हाम्रो होइन, अहिले चाहिँ घाँस खाँदैछ माछा, त्यति साह्रो देखिन्न, सबै लुकिहाल्छ। गर्मी छ अनि माछा त अहिले माथि माथि आउँछ। अनि हामी चाहिँ यसरी पानी ल्याउनु पर्छ होइन माछाको लागि। यस्तो प्रकारले ल्याएको छौँ हामीले पानी पनि टाढोबाट ल्याउनुपर्छ, पानी पनि यहाँबाट होइन, धेरै टाढोबाट ल्याउनुपर्छ। कोही बेला राति 12 बजे राति पनि पानी भराउनु जानुपर्छ होइन, धेरै नै कठिन छ। माछा पाल्नु पनि खेलाचीको कुरा हुँदैन, कति धेरै कति गाह्रो पर्छ, कति टाढो पानी भराउनु जानुपर्छ नि त हामी चाहिँ। अघि म चाहिँ यहाँ आएको थिएँ, मतलब काँक्राबारीमा चाहिँ, यहाँ हो काँक्राबारी, कति राम्रो रमाइलो देखिन्छ हेर्नुहोस् न, हेर्नमा पनि रमाइलो, खाना पनि मिठो काँक्रा है, कति दामी हुन्छ। यहाँ तल पनि छ माछाको पोखरी, अन्त हाम्रो चाहिँ माछाको पोखरी यहाँ पनि छ। यो लाइभमा देखिने माछा पोखरी यो हो, यो देखिन्छ म लाइभ बस्दाखेरि माछा पोखरी है। कति धुपी चाहिँ काटिदिएको छु, उतापट्टिको राखेर चाहिँ यतापट्टि सबै काटिदिएको। किनभने माछालाई पनि गर्मीमा त छ्यार भयो नि त, त्यही भएर अँध्यारो न अँध्यारोमा अनि बिचराहरूलाई वाक्क दिक्क लाग्छ होला भनेर मैले फाँडिदिएको धुप्पी।
के छ, म यहाँ आएको थिएँ नि त। यहाँबाट चाहिँ यस्तो देखिन्छ पर पर खेती लगाएको घाँसहरू यहाँ। अब म फुलबारीतिर जाँदैछु। मैले सिमल राखेको छु, हेर्नुहोस्, यस्तो सिमल राखेको छु, यस्तो फुलहरू राखेको छु, यस्तो फुलहरू राखेको छु यतापट्टि चाहिँ। अन्त यहाँ चाहिँ टमाटर पनि पाक्दैछ। अब चाहिँ हल्का हल्का छोटो छोटो देखाइन्छु है ल तपाईँलाई। अन्त यहाँबाट चाहिँ त हाम्रो चौर, यो चाहिँ चौर हो।